नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई एकदमै खुसीको खबर लिएर उपस्थित भएको छु र त्यो खुसीको खबर पक्कै पनि आइपिओ सम्बन्धी नै हो। असारको 15 गतेदेखि 19 गतेसम्म हिमालयन हाइड्रो पावर लिमिटेडले आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो र त्यस कम्पनीको आइपिओमा 15 लाखभन्दा धेरै लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो भने त्यस कम्पनीको आइपिओको रिजल्ट अर्थात् आइपिओ बाँडफाँड मिति सार्वजनिक भएको छ। आजको यो भिडियोमा म हजुरहरूलाई त्यस कम्पनीको आइपिओको रिजल्ट हामीले कहिले हेर्न पाइन्छ, कहिले बाँडफाँड हुँदैछ, कति लगानीकर्ताहरूलाई त्यसको आइपिओ हात पर्दैछ, त्यस कम्पनीको आइपिओलाई हामीले होल्ड गर्ने कि सेल गर्ने, त्यस कम्पनीको ओपनिङ प्राइस रेन्ज कतिदेखि कतिसम्मको मूल्यमा रहेको छ लगायतका सम्पूर्ण कुराको बारेमा चाहिँ जानकारी दिन जाँदैछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस्, अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। हिमालयन हाइड्रो पावर कम्पनी लिमिटेडले असार 15 गतेदेखि 19 गतेसम्म 19 करोड 68 लाख 25 हजार रुपियाँ बराबरको आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो र त्यसमध्ये 5% अर्थात् 98,413 कित्ता सेयर यसले सामूहिक लगानी कोषहरूका लागि सुरक्षित गरेको थियो भने त्यसैगरी 2%ले हुन आउने अर्थात् 39,365 कित्ता सेयर चाहिँ यसले आफ्ना कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरेको थियो भने बाँकी रहेको 18,30,472 कित्ता सेयर सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ यसले बाँडफाँड गर्ने गरी आइपिओ बिक्री खुल्ला गरेको थियो। र यस कम्पनीले बिक्री खुल्ला गरेको आइपिओमा अन्तिम दिनसम्म आइपुग्दा मागभन्दा करिब 10.10 गुणाले बढी आवेदन परेको छ र यस अर्थमा हामीले सजिलैसँग बुझ्न सकिन्छ कि यस कम्पनीको आइपिओ हात पार्नको लागि अलिकति कठिन नै रहेको छ, तर गोला प्रथाद्वारा यस कम्पनीको आइपिओको बाँडफाँड हुनेछ र जसमा 1,83,047 जना लगानीकर्ताहरूले मात्रै यस कम्पनीको सेयर हात पार्न सफल हुनुहुनेछ भने बाँकी 14,49,754 जना लगानीकर्ताहरूको भने यस कम्पनीको आइपिओमा पनि हात खाली रहनेछ। यसमा कुल 16,32,802 जना लगानीकर्ताहरूले 1,84,88,450 कित्ता सेयर खरिदका लागि आवेदन दिएका छन् र कुल 1 अर्ब 84 करोड 88 लाख 45 हजार रुपियाँ बराबरको चाहिँ यस कम्पनीको आइपिओमा आवेदन परेको हो। रेटिङ एजेन्सी इक्रा नेपालले यो हिमालयन हाइड्रो पावर कम्पनीको आइपिओलाई ICRA NP issuer rating double B, sorry, double B होइन, बी प्लस प्रदान गरेको छ र जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्ने गर्दछ। इक्राले 2078 चैत्र 17 गते उक्त रेटिङ दिएको थियो भने यो रेटिङको म्याद 2079 चैत्र 14 गतेसम्म चाहिँ बहाल रहनेछ र चैत्र पछाडि फेरि पनि यो कम्पनीले चाहिँ रेटिङ गराउनु पर्ने हुन्छ। अब यो हाइड्रो पावर कम्पनी त्यति उत्कृष्ट छैन, त्यति राम्रो पनि छैन, त्यस्तो राम्रो रिटर्न पनि हामीले यसबाट प्राप्त गर्न सकिँदैन तत्काल केही वर्षको लागि, हैन। अब धेरै कुरा मैले यसको आइपिओको डिटेल एनालाइसिसको भिडियोमा भनिसकेको छु, धेरै साथीहरूले छुटाउनु भएको छ होला। यदि छुटाउनु भएको छ भने त्यो भिडियो चाहिँ माथि आई बटनमा आउनेछ, त्यो भिडियो हेर्नुहोला र मैले आइपिओ एनालाइसिसको भिडियोमा सम्पूर्ण कुरा भनेको हुन्छु। जस्तो कि आजदेखि फेरि अर्को एउटा कम्पनीको आइपिओ बिक्री खुल्ला भएको छ र त्यस कम्पनीको आइपिओको बारेमा पनि मैले सम्पूर्ण जानकारी दिएर भिडियो बिहान पोस्ट गरेको छु। हजुरहरूले त्यो भिडियो पुरा हेरिसकेपछि आवेदन दिने नदिने निर्णय चाहिँ लिनुहोला। र यस कम्पनीको अब हामीले ओपनिङ प्राइस रेन्ज चाहिँ हेर्नेछौँ। कुनै पनि कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार हुँदा त्यसको ओपनिङ प्राइस रेन्ज त्यसको प्रति सेयर नेटवर्थको आधारमा चाहिँ तय गरिने गरिन्छ र यसको आर्थिक वर्ष 77-78 को।
वित्तीय विवरण अनुसार यसको 76.33 रहेको छ प्रति सेयर नेटवर्थ। अब अहिले त 78-79 चलिरहेको छ, तर किन 77-78 हेर्ने भन्ने पनि प्रश्न आउन सक्छ। हामीले वास्तविक रिपोर्ट हेर्नुपर्छ। हामीले चाहिँ यो चलिरहेको आर्थिक वर्षको अझै पनि वास्तविक रिपोर्ट आउन सकिरहेको छैन, त्यस कारणले गर्दा हामीले 77-78 को चाहिँ रिपोर्ट हेर्नु परेको हो। यदि 77-78 को रिपोर्ट आएको हुन्थेन भने हामी 76-77 को हेरेर त्यसको ओपनिङ प्राइस रेन्ज चाहिँ पत्ता लगाउने गर्दथ्यौँ भने यसको चाहिँ अब 77-78 अनुसार चाहिँ 76.33 रहेको छ। न्यूनतम 76.33 देखि अधिकतम त्यसको 3 गुणा अर्थात् 228.99 सम्म चाहिँ यसले ओपनिङ प्राइस रेन्ज चाहिँ पाउनेछ। अब यसको प्रति सेयर आम्दानी अर्थात् अर्निङ पर सेयर माइनसमा छ 1.73, 75-76मा 1.73 माइनस थियो, 76-77मा 1.02 माइनस थियो, 77-78सम्म आइपुग्दा त्यो 1.02बाट 15 रुपियाँ 12 पैसा माइनसमा रहेको छ अर्निङ पर सेयर। त्यसैले आगामी केही आर्थिक वर्षसम्म चाहिँ हामीले यसबाट राम्रो रिटर्नको आश गर्न सकिँदैन। कम्पनीको वित्तीय अवस्था एकदमै नाजुक रहेको छ भने अब यो कम्पनीको अहिलेको चुक्ता पुँजी हामीले हेर्ने हो भने 87 करोड रुपियाँ रहेको छ। स्थानीय बासिन्दा र सर्वसाधारणलाई यसले 22 करोड 50 लाख रुपियाँ बराबरको आइपिओ बिक्री गरेपछि यसको चुक्ता पुँजी 1 अर्ब 9 करोड 50 लाख रुपियाँ चाहिँ पुग्न जानेछ भने कम्पनीको अधिकृत पुँजी 1 अर्ब 98 करोड रुपियाँ र जारी पुँजी 1 अर्ब 9 करोड 50 लाख रुपियाँ रहेको छ। यस अर्थमा अब हामीले सजिलैसँग बुझ्न सकिन्छ कम्पनीको वित्तीय अवस्था त्यति राम्रो छैन र कम्पनीको वित्तीय अवस्था राम्रो नभइसकेपछि हामीले दीर्घकालीन अवधिमा अर्थात् लङ टर्मको लागि यो कम्पनीको सेयर राखेर राम्रो रिटर्न चाहिँ प्राप्त गर्न सकिँदैन। जस्तो कि हामीले लङ टर्मको लागि राखेको कम्पनीमा त्यसबाट राम्रो रिटर्नको आश गरेर राखेको हुन्छौँ हैन। जस्तो कि अहिले हामीले 10 किता सेयर खरिद गऱ्यौँ र राम्रो कम्पनीको किनिएको छ भने आगामी आर्थिक वर्षमा त्यसले गएर राम्रो बोनस सेयर अथवा राम्रो क्यास डिभिडेन्ड दियो भने त हामीले बल्ल चित्त बुझ्छ हैन, किनेको मतलब हुन्छ हैन। राम्रो कम्पनीको सेयरमा लगानी गरेपछि रिटर्न पनि राम्रै हुनु पर्यो, अथवा अब नराम्रो कम्पनीमा हाम्रो लगानी छ भने त त्यस्तो कम्पनी त सकेसम्म हामीले प्रफिटमै फाल्नु पर्यो हैन। धेरै समय पोर्टफोलियोमा राख्ने कुरा त भएन, ट्रेडको हिसाबले हेर्नु पर्यो। त्यसै गरी अब यो आइपिओलाई पनि हामीले ट्रेडकै हिसाबले हेर्ने। यसको आइपिओ यदि हजुरहरूलाई पर्यो भने दीर्घकालीन अवधिसम्म अर्थात् यसलाई चाहिँ लङ टर्मसम्म राखेर हजुरहरूले यसबाट राम्रो रिटर्न चाहिँ प्राप्त गर्न सक्नुहुन्न। त्यसैले जब यसको दोस्रो बजारमा राम्रोसँग कारोबार हुन थाल्छ हैन, अब यसको सेयर मूल्य बढेर माथि पुग्दैन भन्ने जस्तो चाहिँ तपाईहरुलाई लाग्छ नि, त्यति बेला हजुरहरूले यस कम्पनीको सेयरलाई चाहिँ बिक्री गरेर अन्य कम्पनीको सेयरमा लगानी गर्नुभयो भने त्यसबाट चाहिँ तपाईहरुले राम्रो प्रफिट लिन सक्नुहुन्छ। ताकि यो कम्पनीलाई हामीले होला अब 2-4 वर्ष पालेर हैन, अहिले 300-400 मा बेचेको कम्पनीलाई 600 मा बेचिएला, तर यसबाट रिटर्न आएन भने त 2 वर्ष 3 वर्षसम्म पालेर हामीले 6000 त एकदमै कम हो। अब अहिले नै हामीले 4000मा यसलाई बेचेर अन्य 4000को उस्तै भएर 20 किता जस्तो अहिले कमर्सियल ब्याङ्कको नै सेयर हात पर्छ हामीलाई भने त्यस्तो अवस्थामा हामीले 20 किता उता किनेर बोनस सेयर पनि भयो र मार्केट बढ्दै जाँदाखेरि कमर्सियल ब्याङ्कहरूको पनि मूल्य स्वाभाविक रूपमा बढ्दै जानेछ। किनकि अघिल्लो बुलमा पनि राम्रोसँग कमर्सियल ब्याङ्कहरू बढेका छैनन् भनेपछि आगामी बुलमा कमर्सियल ब्याङ्कले लिड गर्न सक्ने सम्भावना पनि उत्तिकै हुन्छ। यदि त्यस्तो भयो भने त 400 देखि 500 हाराहारीमा त प्राय सबै कमर्सियल ब्याङ्कको हामीले मूल्य देख्न पाइनेछ। भनेपछि त हामीले यताबाट होल्ड गरेर 2-4 वर्षमा 6000 कमाउनुभन्दा उताबाट चाहिँ हामीले लगानी गरेर त्यसबाट वार्षिक रूपमा 10-15% बोनस सेयर प्राप्त गरेर त्यसपछि 400-500 पुग्दाखेरि त हामीले यताको होल्ड गर्नुभन्दा त बेचेर कमर्सियल ब्याङ्क अथवा अन्य कुनै सेक्टरको कम्पनी खरिद गर्दा हामीले जितियो। त्यसैले नराम्रो कम्पनीको सेयरलाई चाहिँ हामीले होल्ड गर्ने होइन, हामीले होल्ड गर्ने राम्रो वित्तीय अवस्था भएका कम्पनी जस्तो कि जीवन विकास, महिला लघुवित्त, जाल्पा सामुदायिक, नेस्टो समृद्ध, अब सिवाइसीको अहिले कारोबार बन्द भएको छ, यस्ता कम्पनीहरू चाहिँ तपाईहरुले होल्ड गर्न सक्नुहुन्छ जसले वार्षिक रूपमा राम्रो रिटर्न चाहिँ दिन सक्ने क्षमता राख्दछन्। जस्तै उदाहरणका लागि जीवन विकास लघुवित्त 100मा अर्थात् हामीले प्रति किताको 100मा तिरेर किनेका छौँ, 1000को लगानी गर्नेको अहिले पनि धेरै घाटा छैन र 17 किता भइसकेको छ। 10 किताबाट बढेर 17 किता पुग्यो र मूल्य 3000को वरिपरि छ र अब फेरि पनि बोनस सेयर दिने पालो आएको छ हैन। अब केही नभए नि 40 देखि 50% त अहिले पनि बोनस सेयर दिन सक्ने क्षमता छ। यदि 50% बोनस सेयर दियो भने पनि 8-8.5 किता थपिन्छ।
फेरि 24-25 किता त यसै नै हुन्छ। त्यसैले अब यस्ता कम्पनीलाई हामीले होल्ड गरिरहनुभन्दा राम्रो मूल्य पाएको बेलामा बेच्ने र अन्य राम्रो कम्पनीमा चाहिँ हामीले लगानी गर्दै जाने हो है त। र त्यो चाहिँ तपाईहरुले पनि गर्न सक्नुहुन्छ। र अब यस कम्पनीको आइपिओको रिजल्ट चाहिँ हामीले कसरी हेर्ने, कहिले हुँदैछ बाँडफाँड भन्नेतर्फ अगाडि बढौँ। यो हिमालयन हाइड्रो पावरको आइपिओ असार 28 गते अर्थात् मङ्गलबार चाहिँ बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक ग्लोबल आइमी क्यापिटलका अनुसार आफ्नै कार्यालय नक्साल काठमाडौँमा मङ्गलबार अर्थात् असार 28 गते बिहान आइपिओ बाँडफाँड गर्ने गरी तयारी गरिएको छ। र अब हामीले आइपिओ रिजल्ट हेर्नको लागि चाहिँ अब मङ्गलबार बिहान आइपिओको रिजल्ट आउँदैछ भनेपछि हामीले आधी एक घन्टा पछाडि चाहिँ यसको रिजल्ट हेर्न सकिनेछ। रिजल्ट हेर्ने धेरै तरिकाहरू रहेका छन्, जसमध्ये ग्लोबल आइएमई क्यापिटलको वेबसाइटमा गएर पनि हामीले यसको रिजल्ट हेर्न सकिनेछ भने त्यसै गरी सिडिएससीको आइपिओ रिजल्ट हेर्ने वेबसाइटमा गएर पनि हामीले आइपिओको रिजल्ट चाहिँ सजिलैसँग हेर्न सकिनेछ। र जो जो साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, आशा गरौँ उहाँहरू सबैजनालाई चाहिँ यस कम्पनीको आइपिओ हात परोस् र राम्रो प्रफिटमा चाहिँ हजुरहरूले बेच्न पाउनुहुनेछ भन्ने आशा गरौँ। र आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। आजको यो विषयवस्तुमा आधारित भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र आगामी दिनमा यस्तै यस्तै सेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। धन्यवाद।